देखिरहनु भएको छ। यो बिपी क्याम्प स्थित यो वार्ड भवनको हो। डाक्टर केसीको पक्षमा अनसनरत डाक्टरहरूले चाहिँ यहाँ बाहिरै सेवा दिइरहेको अवस्था छ। डाक्टर केसीको पक्षमा अनसनरत हाम्रा चिकित्सकहरूले आजबाट धरान बिपी क्याम्प स्थित सेवा सुविधा बाहिरै चेक जाँच बिमारीहरूलाई दिइरहेको अवस्था हो। यो भिडभाड चाहिँ केही समय बन्द भएको बिपी क्याम्पमा भर्खरै बिपी क्याम्प खुले पछाडि यो बिमारीको चापलाई मध्यनजर गर्दै यो अहिलेको भिडभाडलाई थाम्नै नसक्ने गरेको भिडभाड हामीले दृश्यमा देखिरहेका छौँ। दर्शकवृन्द, यहाँ प्रहरी प्रशासन, यहाँको सेक्युरिटी विभागका सबैले चाहिँ यहाँ यो अवस्थालाई मध्यनजर गरेर सुरक्षाको दृष्टिकोण मजबुत बनाएको छ। हामीले प्लेकार्डहरू देख्न सक्छौँ विभिन्न। यहाँ डाक्टर केसीको पक्षमा अनसन बसेका यहाँ चिकित्सकहरूले यो बिपी क्याम्पको भित्तामा विभिन्न ब्यानरहरू टाँसेका देख्न सक्छौँ। हामी बाहिर पनि हामीले देख्न सक्छौँ, भित्र नहटेर बिमारीहरूलाई बाहिर पनि उपचार गरिरहेको, चेक जाँच गरिरहेको दृश्य देखाउँछौँ तपाईँलाई। यो टेन्ट भर्खरै बनाइएको छ। यहाँ पनि अब बिमारीलाई केही राहत दिने हिसाबले यहाँ चिकित्सकहरूले, आन्दोलनरत चिकित्सकहरूले बाहिरबाटै सेवा सुविधा दिने भन्ने हिसाबले यो टेन्ट व्यवस्था गरेको देख्न सक्छौँ। यसरी देशव्यापी रूपमै आन्दोलनरत चिकित्सकहरूको मागलाई पनि सरकारले ध्यान दिनुपर्छ कि भन्ने बुझ्न सकिन्छ। विशेष गरी स्वास्थ्य क्षेत्रको सुधारको निम्ति डाक्टर केसीले अनसन बसेको धेरै भइसकेको छ। त्यसलाई मध्यनजर गरेर यहाँ विभिन्न देशव्यापी रूपमै चिकित्सकहरूले आन्दोलन र अनसन जस्ता कुराहरूलाई साथ दिएका हुनाले देशव्यापी रूपमै स्वास्थ्य अवस्था, स्वास्थ्य समस्या जटिल बन्ने हो कि भन्नेतर्फ पनि सरकारले सोचेर चाँडोभन्दा चाँडो यसको समस्याको समाधानतिर लाग्नुपर्ने आजको जटिल आवश्यकता देखिन्छ। दर्शकवृन्द।